अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस्, पाउनुहोस्, आउनुहोस्, पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? आमेन। भजन सङ्ग्रह 27:1 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 14 अध्यायको 13 देखि 22 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ, के मैले हार मान्ने प्रश्न रहेको छ। र लेखिएको छ धर्मशास्त्रमा, सहरको अघिल्तिर भएको ज्यूसको मन्दिरका पुजारीले मूल ढोकाहरूमा गोरुहरू र फुलका मालाहरू ल्याएर त्यहाँका मानिसहरूसँग मिली बलि पूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बारनाबास र पावलले यो कुरा सुने, तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै कराएर मानिसहरूका बीचमा दौडदै गएर भने, मानिसहरू हो, तपाईहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौँ र तपाईहरूलाई यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो। उहाँले अघि बितिसकेका पुस्तामा सब जातिहरूलाई आ-आफ्नै रीति अनुसार चल्ने दिनुभयो। तापनि उहाँले आफूलाई गवाई बिना छोड्नु भएन, किनकि उहाँले भलो गरेर तपाईहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो। यी कुरा भनेर तिनीहरूले मुस्किलले तिनीहरूलाई बलि पूजा चढाउनबाट ती मानिसहरूलाई रोके। तर कुनै कुनै यहुदीहरू एन्टिओखिया र आइकोनियनबाट त्यहाँ आइपुगे र भिडलाई मनाएर पावललाई ढुङ्गा बर्साए र मरे होलान् भन्ठानेर सहरदेखि बाहिर घिसाएर लगे। तर जब चेलाहरू तिनको वरिपरि उभिए, तिनी उठे अनि सहरभित्र पसे र भोलिपल्ट बारनाबाससँग निस्केर डर्बीमा गए। तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टिओखियामा फर्के। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै उनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनी उनीहरूलाई भने। आमेन। सतावटको सामना गर्दा हाम्रो प्रतिक्रिया कस्तो हुन्छ? प्रेरित 14 को हाम्रो पहिलो अध्ययनमा यो हामीले देख्न पायौँ कि सुसमाचारको शक्तिशाली प्रगतिमा सधैँ विरोध थियो। मानिसहरूले पावल र बारनाबासलाई घृणा गरे र झन्डै मृत्युसम्मै पुर्याए। तर सतावटको बीचमा भए पनि तिनीहरूले परमेश्वरको वचन साहसपूर्वक प्रचार गर्न छोडेनन्। आफ्नो जीवन गम्भीर रूपमा खतरामा पर्दा मात्रै तिनीहरू आइकोनियनदेखि भागे। तर के तिनीहरू सुसमाचार प्रचार गर्नबाट भागे त? पक्कै पनि होइन, किनभने जुन ठाउँमा उनीहरू भागेर गए त्यहाँ पनि उनीहरूले सुसमाचार प्रचार गरे। लिस्त्रामा सुसमाचार नसुनेको मानिसहरूलाई तिनीहरूले प्रचार गरे। त्यहाँ पावल र बारनाबासले गरेको आश्चर्य कामहरू देखेर मानिसहरूले तिनीहरूलाई देवता पनि भन्न लागे। तर यी कुराहरूको ख्यालै नगरी तिनीहरूले मानिसहरूलाई येशूतर्फ डोराइरहे, जसको सेवा उनीहरूले विश्वासपूर्वक गरे। के उनीहरू चुप लागेर बसे? मानिसहरूलाई भ्रमित पार्न सक्दैन थिए र? त्यसो गर्नाले कमसे कम उनीहरूको परिस्थिति शान्त हुने थियो र ढुङ्गा हानिनबाट उनीहरू जोगिने थिए। तर होइन, उनीहरू सुसमाचार प्रचार गर्न लागि नै रहे। मृत्युसम्म पुग्दा पनि उनीहरू प्रचार गरि नै रहे। चेला बनाउने काम र तिनीहरूलाई सुदृढ पार्ने काममा लागि नै रहे। के कुराले उनीहरूलाई आफ्नो मिसनमा यति साह्रो जिद्दी बनायो त? आफूलाई मर्नेसम्म भएर कुटिँदा पनि उनीहरूले सुसमाचारलाई रोकेनन्। किन उनीहरूले प्रचार गर्नलाई कहिले पनि छोडेनन्? यो सुसमाचार र ख्रिस्टको महिमाप्रति उनीहरूको प्रतिबद्धताको कारणले गर्दा हो। उनीहरूलाई थाहा थियो कि सुसमाचार नै मुक्तिको लागि एउटा शक्ति हो। उनीहरू मानिसको विचार भन्दा पनि ख्रिस्टको महिमामा रमाउन रुचाउँथे। एउटा इसाईको रूपमा आफ्नो मिसनको खातिर सतावटहरूको सामना गर्नुपर्दा तपाईँ के गर्नुपर्ने? तपाईँ हार मान्नुपर्ने वा तपाईँ खडा भएर फेरि सुसमाचार गर्नुपर्ने त? आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, तपाईँको सुसमाचार प्रचार गर्दै गर्दा मलाई यसको शक्तिलाई जान्न दिनुहोस् र तपाईँको नाउँको महिमा गर्ने इच्छाले मलाई भर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई बाँड्न सक्नुहुन्छ। अनि परमेश्वरको बारेमा अहिलेसम्म पनि तपाईँ जो कोही पनि अझ राम्रोसँग बुझ्नु भएको छैन अनि प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। उहाँ न्याय गर्नको निम्ति आउँदै हुनुहुन्छ। अनि पश्चाताप गर्नुहोस् र येशूलाई नै प्रभु भनिकन स्वीकार गर्नुहोस्। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर, घृणाको घुटको पिएर